यति बेला नेपाली काङ्ग्रेसमा एक प्रकारको किचलो छ। संस्थापन पक्षले नियमित महाधिवेशन वैशाखको अन्तिमतिर गर्ने भनेर अगाडि बढिरहेको अवस्था छ भने यता संस्थापन इतर पक्ष भनौँ अथवा विशेष महाधिवेशन पक्षधर यही पुसको 26 देखि 28 सम्मै विशेष महाधिवेशन गर्ने भनेर ऊ लागि परेको अवस्था छ। यसैसँग सम्बन्धित रहेर यति बेला हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य जीवन सुवेदी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईहरूले महाधिवेशन पुस 26 देखि 28 गर्ने कि वैशाखमा पुर्याउने?
पुस 26 देखि 28 सम्म महाधिवेशन तोकेर पुरै भिरकोटी मण्डपमा पुरै अहिले त हामी
त्यो त अघिल्लो बैठकको निर्णय भयो, अहिलेको बैठकको निर्णय त वैशाखको अन्तिममा पुर्याउने।
अहिलेको बैठकको निर्णय भन्ने हुँदैन नि त। विशेष महाधिवेशन 55% महाधिवेशन प्रतिनिधिले तपाईँको विशेष महाधिवेशन मागिसकेपछि
तपाईँहरू त त्यति बेला योभन्दा अगाडिको जुन मङ्सिरमा जुन निर्णय गरियो, मङ्सिरको निर्णयमा नियमित महाधिवेशन यो समय भनेर राखिसकेपछि त नियमित महाधिवेशन त सार्न पाइयो, त्यति बेला चुकिसक्ने।
हजुर
त्यसपछि अहिले आएर महाधिवेशन विशेष महाधिवेशन कसरी तपाईँहरूले नामाकरण बदलिनु भयो?
यस्तो हो नि त। सुन्नु न सुन्नु, हाम्रो पहिला माग भनेको नियमित महाधिवेशन गराउनु पर्छ भन्ने हो। नियमित महाधिवेशन हुँदैन भने विशेष महाधिवेशन गर्नुपर्छ भनेको। नियमित महाधिवेशन नै नहुने भइसकेपछि पर सरिसकेपछि त्यसको विकल्प के हुन सक्दछ त? विशेष महाधिवेशन हुन सक्दछ भनेर विशेष महाधिवेशन पुरै अहिले भिरकुटी मण्डपमा तपाईँ गएर हेर्न सक्नुहुन्छ, पुरै पूर्ण रूपमा तयारी भइसकेको छ बुक सहित।
हलबुक गर्नुभयो हैन। अब महाधिवेशनको लागि त प्रतिनिधि आउनु पर्यो।
अहिले अब हामी त्यहीँ जाँदैछौँ।
हेर्नुहोस्, वडाबाट चुनिएर कहिले आउनुहुन्छ, कहिले वडा अधिवेशन कहिले गर्नुहुन्छ?
महाधिवेशन ती सुन्नुहोस् न, 55% महाधिवेशन जो आउनु भएको छ नि, उहाँ पनि वडाबाट चुनिएर आउनु भएको महाधिवेशन।
अघिल्लो भनेको अघिल्लो चोटिकोलाई नै आधार मान्ने, अघिल्लो चुनावमा अघिल्लो महाधिवेशनकै
अनि विशेष महाधिवेशन सुन्नु न, विशेष महाधिवेशन भनेकै अघिल्लोलाई आधार मान्ने हो क्या,
तपाईँहरूले विशेष महाधिवेशन भन्नुहोस् न, नाम परिवर्तन गरेर केन्द्रमा चाहिँ नेता छान्ने अधिवेशन भन्नुहोस् कि बरु।
होइन? नेता किन छान्ने? विशेष महाधिवेशन हो विशेष।
कसरी अधिवेशन भयो त त्यो त? वडा तपाईँहरू त आउनुपर्ने वडाबाट हो। हेर्नुहोस्, वडाका क्रियाशील सदस्यहरूले आफ्नो प्रतिनिधि छान्दै होइन, महाधिवेशन प्रतिनिधि क्षेत्रीय प्रतिनिधि छान्दै छान्दै आफ्नो नेतृत्व, त्यसरी काङ्ग्रेसको अभ्यास छ नि, होइन र?
हजुर हजुर बुझेँ मैले। सुन्नु न, काङ्ग्रेसको अभ्यास त्यो छ, नियमित महाधिवेशन हुनुपर्छ भन्ने वडादेखि केन्द्रसम्म सबै कार्यतालिका नियमित महाधिवेशनको कार्यतालिका मङ्सिरमा आएको हो।
हो
त्यो नियमित महाधिवेशन छँदै थियो। विशेष महाधिवेशन पनि जो तपाईँले अहिले भन्नुभयो वडाबाट आउनुपर्छ, विशेष महाधिवेशन जो 55% महाधिवेशन प्रतिनिधिले जो साइन गरेर केन्द्रीय कार्यालय पार्टी कार्यालयमा जो दर्ता गरे नि हो, त्यो दर्ता पनि तपाईँको तलको क्रियाशील सदस्यताबाट नै चुनिएर आएका महाधिवेशन प्रतिनिधि हुन् क्या।
हो, मैले सुन्नुहोस् है, दुईटा कुरा मैले भन्छु, मैले तपाईँलाई दुईटा कुरा भन्छु। जस्तो सुन्नुहोस् है, तपाईँहरूले 54% मत सङ्कलन गर्नुभयो र ठिक छ होला, 55 54 अङ्कमा केही छैन होइन, 55% तपाईँहरूले हस्ताक्षर गर्नुभयो महाधिवेशन प्रतिनिधिहरूको होइन, विशेष महाधिवेशनको लागि त्यो पर्याप्त छ विशेष महाधिवेशन आह्वान गर्नको लागि।
हजुर 55 54 नभन्नु न, 1% पनि नघटाइदिनुहोस् न। हजुर पर्याप्त छ। हजुर
तर भइदियो तपाईँहरूको के भन्दाखेरि एउटा तपाईँहरूले नियमित महाधिवेशन गर्ने भनेर चुक्नुभयो, सुन्नुहोस् है, एउटा त्यो तपाईँले विशेष महाधिवेशन गर्ने भन्ने योजना थियो, तर त्यो त्यत्तिकै फाइल हराउँदै गयो।
हजुर हजुर थियो।
ठिक छ, पुसको अन्तिममा नियमित महाधिवेशन गर्न सुन्नुहोस् है, केन्द्रीय समितिले अपनत्व लियो अथवा निर्णय गर्यो, सकियो होइन, एउटा नियमित।
सुन्नु न सुन्नु। हजुर हजुर हजुर
त्यसपछि अर्को कुरा, अब नियमित फेरि गर्न सकिएन अरे, सबैभन्दा धेरै अधिकार अथवा भनौँ महाधिवेशन गर्ने अधिकार नै महामन्त्रीलाई हुन्छ। तपाईँहरू कहाँ चुक्नुभयो त?
हुन्छ त।
त्यसपछि तपाईँले संस्थापन पक्षलाई अथवा सभापतिलाई दोष दिएर होइन, तपाईँहरूले वडा अधिवेशन गर्न नसक्ने, नगर अधिवेशन गर्न नसक्ने नियमितको लागि
सुन्नु न सुन्नु, मैले भन्दैछु त, मैले भन्नु हो। अब तपाईँ आउनुभयो, सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न भने हामीले गर्न नसकेका होइनौँ क्या, कुरा सुन्नुहोस् न पहिला सुन्नुहोस्।
कसरी सक्नु भएन त भन्नुहोस् त?
हामीले जो नियमित महाधिवेशन गर्नुपर्छ भन्ने जुन कार्यतालिका आयो नि, त्यो कार्यतालिकामा महाधिवेशन गर्न खोजिएकै त हो नि। पार्टीले तपाईँको केन्द्रीय मिटिङ बोलाउँछ, कहिले केही भन्छ, कहिले केही भन्छ, कहिले केही पुगेन भन्छ। महामन्त्रीलाई त त्यहाँ एक किसिमको भन्ने हो भने महामन्त्रीलाई नै असफल बनाउनलाई लागि पर्नु भएको छ नि त।
अहिले तपाईँहरूले आफ्नो वडा अधिवेशन गर्न नसकिसकेपछि क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउन नसकेपछि तपाईँहरूले त्यही भन्न थाल्नु होइन?
सुन्नु न, वडा अधिवेशन सुन्नु न, क्रियाशीलको विवाद त केन्द्रले टुङ्ग्याउने होइन नि त। केन्द्रले जस्तै तपाईँ म दुईजना यहाँ छौँ, मैले मेरो वडामा क्रियाशील टुङ्गाइसकेको छु। ल मेरो वडामा सुन्नु न सुन्नु सुन्नुहोस्, 77 जिल्लामा अधिकांश जिल्लामा 90% जिल्लामा टुङ्गिसकेको छ।
तपाईँले टुङ्ग्याएर भएन नि, 77 जिल्लामा टुङ्ग्याउनु भएको छ, कहाँ टुङ्ग्याउनु?
जो कि टाउकेहरू, हजुर भन्नु, जो कि टाउकेहरू हुनुहुन्छ उहाँले आफ्नो जिल्लामा ओए नगर है, आफूले बनाएको सभापतिलाई नगर है क्रियाशील भनेर फोन गर्ने, बारम्बार धम्काउने, तल क्रियाशील पठाइस् भने यस्तो गर्छु है भन्ने हिसाब भइसकेपछि उहाँहरूले नपठाएको हो नि त। अब अधिकांश जिल्लाबाट त तपाईँको दबाब दिएर क्रियाशील पठाउनुपर्छ भनेर प्राय आइसकेको छ त।
ठिक छ, अब अहिलेको यो चाहिँ अहिलेसम्मको पृष्ठभूमिमा अब दुईटा कदम नेपाली काङ्ग्रेसभित्र दुईटा पक्षले भनौँ न, एउटा इतर पक्ष अथवा भनौँ महामन्त्री द्वयको पक्षले त्यो पक्षले अब विशेष महाधिवेशन गरेरै छोड्ने, 26 देखि 28, 27 28 भन्ने कुरा छ पुसमा।
हजुर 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 हजुर
भृकुटी मण्डपमा हल पनि बुक भइसकेको छ, एडभान्समा अलिकति पैसा पनि दिइसक्नु भएको छ।
हजुर
अनि अर्को पक्ष अथवा भनौँ हिजोकै बैठकबाट भनौँ न, वैशाखको अन्तिममा नियमित महाधिवेशन गर्ने भनेर अगाडि बढिरहेको अवस्था छ।
हजुर हजुर
अब यो अवस्थामा तपाईँहरूले विशेष महाधिवेशन गर्नुभयो भने नेपाली काङ्ग्रेस फुट्यो।
हजुर कसरी फुट्छ भने
अब कसले शेरबहादुर देउवाले, पूर्णबहादुर खड्काले तपाईँहरूले चयन गरेको नेतृत्वलाई मान्नुहुन्छ?
सुन्नु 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 हजुर सुन्नु न, किन मान्नुहुन्न उहाँले?
कसरी मान्नुहुन्छ?
त्यसो भए उहाँलाई पनि हामी मान्दैनौँ नि त। जो उहाँलाई चाहिँ सुन्नु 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 उहाँलाई चाहिँ सुन्नु न सुन्नु सुन्नुहोस् न सुन्नुहोस् भने सुन्नुहोस् न, कसरी पार्टी फुट्छ भने जो उहाँलाई जो भोट हालेर अहिले म कार्यवाहक सभापति हौँ भनेर जसले छाती फुलाइराख्नु भएको छ नि, उहाँलाई नै भोट हाल्ने मान्छेले साइन गरेर विशेष महाधिवेशन गर भने हो क्या।
हो यही हो, तपाईँहरूले उनीहरूले तपाईँहरूलाई नमान्ने, तपाईँहरूले उनीहरूलाई नमानेपछि त पार्टी फुट्यो त।
उहाँलाई भोट हाल्दाखेरि चाहिँ उहाँलाई चाहिँ मानिदिनु पर्ने, अहिले यो विशेष महाधिवेशन गर्छु भन्दाखेरि उहाँले नमान्ने भन्ने हुन्छ र भने त्यस्तो पनि हुन्छ? उहाँलाई जसले भोट हाल्यो त्यही मान्छे त हो नि अहिले फेरि भोट हाल्नलाई।
हो हो
आउनुहोस् न, फिल्डमा आउनुहोस्। महामन्त्रीले भन्नुभएको छ त, हामी दुईटा महामन्त्री बरु कुनै पद नलड भने पनि लड्दैनौँ, तर विशेष महाधिवेशन गर। विशेष सुन्नुहोस्, विशेष महाधिवेशन यो महामन्त्रीले गर्नुपर्छ भने महामन्त्रीले त विधान मान्नुपर्छ, विधानमा टेक्नुपर्छ।
होइन,
केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन पक्षधर 55% महाधिवेशन प्रतिनिधिले साइन गरिसकेपछि तपाईँको पार्टी कार्यालयमा दर्ता गरिसकेपछि हामीले विशेष महाधिवेशन बोलाउनु पर्छ।
हो
विशेष महाधिवेशन हाम्रो विधानमा उल्लेखित छ, कि त विधानमै नलेखेको भए एउटा पाटो अर्कै थियो, तर विधानलाई टेकेर उहाँहरूले दिइसकेपछि हामीले जसरी पनि गर्नुपर्छ, विशेष महाधिवेशन गर्नै पर्छ भनेर त महामन्त्री दयालले त भनिराख्नु भएको छ त।
अहिले आएर त भन्नुभयो
अहिले आएर होइन, पहिला पनि भन्नुभयो।
होइन, पहिले भन्नुभएको थियो तर समितिबाट सुन्नुहोस् है, मैले अब त्यो अगाडिको नजाऊँ।
पहिला त सुन्नु न, सुन्नु सुन्नु सुन्नु, तपाईँले भने मैले कुरा बुझिसकेँ। हजुर
अब सुन्नुहोस् न, अब तपाईँहरू पार्टी कसरी चलाउनुहुन्छ के?
किन कसरी भन्नाले
समानान्तर तरिकाबाट हिजो नेकपामा के भएको थियो देख्नु भएन?
समानान्तर किन हुन्छ भने सुन्नु न, समानान्तर भन्ने हुँदैन। पार्टीको केन्द्रीय 55% महाधिवेशन प्रतिनिधिले साइन गर्नुभएको छ, अब बढ्दैछ।
अब भनेको अब सुन्नुहोस् है, सुन्नुहोस्,
आज मात्रै सुन्नु सुन्नुहोस्, आज मात्रै देशभरिका 400 जना 24 4 कति हुन्छ?
28
हो 28 झन्डै झन्डै 2900 जनाको हस्ताक्षर सङ्कलन हुँदैछ आज मात्रै 400 हो, 60-65 होइन।
भनेको लगभग 60, 65% भने अब तपाईँको
अब त काठमाडौँ आइसक्नुभयो, गाउँबाट हिँडिसक्नुभयो। बिहान पनि मलाई धेरै के भनेको महाधिवेशन प्रतिनिधिले फोन गर्नुभएको छ, हामी हिँड्यौँ है, अब पार्टीको चुनाव हुने भयो, विशेष महाधिवेशन भयो भने हुने भयो। जनता निराशा हुनुहुन्थ्यो, पार्टीकोले के गर्यो कस्तो गर्यो, यो गाउँमा वडामा टोलमा हरेक चिया चौतारीमा काङ्ग्रेसले के गर्छ है, काङ्ग्रेसले नेतृत्व परिवर्तन गरेन भने हामी काङ्ग्रेस बन्दैनौँ, हामी काङ्ग्रेसलाई भोट हाल्न सक्दैनौँ भन्ने चिया चौतारीमा पनि कुरा भइरहेको थियो। तर अब विशेष महाधिवेशन बन्ने भएछ, खुसीका साथ हामी आउँदैछौँ भनेर फोन गरेछ।
अब भनेको अब त्यही हस्ताक्षर गर्नेहरू चाहिँ यहाँ आउनुहुन्छ, त्यही नै त होला, सबै त कसरी आउनुहुन्छ?
सबै आउनुहुन्छ, बहुमत आउनुहुन्छ।
संस्थापन पक्षका जो आउनुहुन्न,
संस्थापन पक्षका भन्ने छँदै छैन क्या यहाँ।
किन छैन?
सुन्नुहोस् न, संस्थापन
संस्थापन पक्षले पेलेर त अगाडि बढिरहेको तपाईँहरूलाई।
त्यो त महाधिवेशन, त्यो त सुन्नुहोस् न, त्यो त हजुर शेखर कोइरालालाई साथ नदिए के हुन्छ भने, शेखर कोइरालालाई अस्ति पनि साइन नगर भनेर भन्नुभएको थियो त।
संस्थापन इतर पक्षकै नेतृत्व गरिरहेका भनेका शेखर कोइरालाले तपाईँहरूलाई साथ नदिने नि भयो।
शेखर कोइरालाले आफ्ना मान्छेलाई अस्ति पनि साइन नगर्नुहोस् है, विशेष महाधिवेशनको पक्षमा नगर्नुहोस् है भनेर भन्नुभएको थियो।
ल ठिक छ, अब तपाईँहरूले महाधिवेशन गर्नुभयो, नयाँ नेतृत्व चयन गर्नुभयो, 60%, 65% अथवा 55% अथवा 45% जति महाधिवेशन प्रतिनिधि आए तपाईँहरूले यो प्रक्रियामा अगाडि बढ्नुभयो।
हजुर हजुर
चुनावको माहौल छ, तपाईँहरूले भनेको त्यही पुसको 26-28मा विशेष महाधिवेशन भयो भने त्यसको 2 महिना पनि नबित्दै हाम्रो निर्वाचन छ, प्रतिनिधि सभा माघ 6 गते त मनोनयन दर्ताको समय छ होइन, त्यति बेला तपाईँहरू एकजुट कसरी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अरू बेला पार्टी एकै ठाउँमा हुँदाखेरि पनि धेरै जसो अन्तर्घात भन्ने सबैभन्दा धेरै हुने पार्टी काङ्ग्रेस हो, त्यो अब भने पछाडि लिएर आउने कति 20-22 सिट,
हजुर त्यो त चुनावमा गएपछि 20-22 सिट हुन्छ कि 100 सिट हुन्छ कि किन हुन सक्दैन भने काङ्ग्रेस त एक ढिक्का हुनुपर्छ, काङ्ग्रेस बनाउनुपर्छ भन्ने
तपाईँहरू एकै हुन सक्नुहुन्छ क्या काङ्ग्रेसहरू? अब तपाईँहरूले यतापट्टि समानान्तर रूपमा अगाडि बढिरहनु भएको छ, कहाँबाट एक ढिक्का हुन्छ?
समानान्तर होइन भने तपाईँ फेरि समानान्तरमै नजानुहोस् न, कसरी समानान्तर हुन्छ भने
उतापट्टि अब समितिबाट निर्णय भइरहेको छ वैशाखको अन्तिममा भनेर।
उहाँ पनि आउनुहुन्छ। शेरबहादुर देउवालाई आज सुन्नुहोस् न, सुन्नुहोस्, शेरबहादुर देउवालाई हिजो पत्र गइसक्यो, विशेष महाधिवेशनको अध्यक्षता ग्रहण गर्न आउनुहोस् भनेर उहाँलाई के भनेको केन्द्रीय कार्यालयबाट पत्र गइसकेको छ, उहाँ आउनुहुन्छ, उहाँले विशेष महाधिवेशन गर्छ।
आज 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 के हुन्छ? पदाधिकारी बैठक बस्दैछ,
पदाधिकारी बैठकले विशेष महाधिवेशन गर्ने निर्णय गर्छ।
यही मितिमा कि अलि पछि, माघको अलि पछि
यही मितिमा गर्छ, होइन यही मितिमा गर्छ। अनि तपाईँको विशेष महाधिवेशन विधानमा 90 दिनभित्र गर्यो भने 90 दिन कटिसकेपछि विशेष महाधिवेशन कसरी हुन्छ भने यही मितिमा 26 देखि 28 मा भृकुटी मण्डपमा विशेष महाधिवेशन हुन्छ।
महाधिवेशन हुन्छ।
विशेष महाधिवेशन भनेकै एक वर्षदेखि 6 महिनादेखि एक वर्षभित्र नियमित महाधिवेशन गर भनेर त्यो कार्य समितिले दिने हो। एक वर्षको लागि 6 महिनादेखि हामी पुरै नियमित महाधिवेशन अगाडि गर्छौँ।
अब टिकटमा हस्ताक्षर कसको चल्छ त्यसो भए? अब
अर्को मङ्सिरमा अब हुने विशेष महाधिवेशनबाट जो पार्टी सभापति भयो त्यसैको हुन्छ।
मैले भन्नु खोजेको को बन्छ सभापति
अब सभापति को बन्छ त्यो त विशेष महाधिवेशन भएपछि पूर्णबहादुर खड्कानी बन्न सक्नुभयो, गगन थापा बन्न सक्नुभयो, विश्वप्रकाश शर्मा जो पनि बन्न सक्यो। त्यो त जो बहुमत उसले तपाईँको महाधिवेशन प्रतिनिधिले जसलाई भोट हाले त्यही भन्ने त हो नि, जसले 51% भोट ल्यायो त्यही भन्ने त होला नि पार्टी सभापति।
अन्तिममा? शेरबहादुर देउवाले किन होला खास यस्तो नचाहेको, आफू पछाडि बस्नु भएको छ?
अब उहाँलाई एउटा खाडलमा हालिएको छ, खाडलमा हालिसकेपछि माथि कोही ताने आधीसम्म तान्छन् फालिदिन्छन्, आधीसम्म तान्छन् फालिदिन्छन्। शेरबहादुर देउवालाई पुरै त्यो हाम्रो गाउँघरतिर भन्छ नि मकै गोड्दाखेरि पुरै उलाउँछन् नि मकैलाई यताउति नढलोस् भनेर, हो त्यस्तो बनाएर शेरबहादुर देउवालाई राखेका छन्। तर शेरबहादुर देउवाले यो चोटि चाहिँ काङ्ग्रेसले खोजेको रोजेको, यो देशले नै खोजिरहेको बेला, देशमा यत्रो जनजी आन्दोलन भयो, देश नै ध्वस्त भएको बेला, अब उहाँ पनि हाम्रो पार्टी सभापति सरदार शेरबहादुर देउवा 5-5 चोटि प्रधानमन्त्री भएको व्यक्तिलाई पनि त्यसरी घरमै गएर हातपात भएको छ। त्यसमा हामी पनि दुःख, हामीलाई पनि दुःख लागेको छ, किनकि हाम्रो पार्टी सभापति भनेको त हाम्रो शेरबहादुर देउवा व्यक्ति होइन नि त, ऊ त नेपाली काङ्ग्रेसको एउटा सभापति, नेपाली काङ्ग्रेसमाथि नै आक्रमण भएको हो। हामीले सबै कुराहरू अहिले कसैले केही भन्ला, कसैले केही गर्न सक्ने स्थिति थिएन, तैपनि शेरबहादुर देउवाले आफू अलि अब हुन्छ नि त, उमेर पनि अब बुढेसकालमा त्यसरी टाउकोबाट ब्लडदेखि लिएर हरेक कुराहरू भइसकेपछि अब यो पार्टीलाई मैले देखेको त खास शेरबहादुर देउवाले त नियमित महाधिवेशन गर है भनेर पार्टीको कार्यवाहक सभापति दिएको हो। अब कार्यवाहक सभापतिले कहिले केही कहिले केही इतिहासमा हिजो अस्ति एउटा उसमा एउटा दाइले भन्नुहुन्थ्यो क्या, गुगलमा हेरियो अरे चिनिया चाइनिज पार्टी, चिनियाको कम्युनिस्ट पार्टी थियो अरे, चाइनिज कम्युनिस्ट पार्टीको थियो अरे यो मिटिङ यसरी अलिकति 27 दिनसम्म पुगेको, तर त्यसलाई नै फलो गरेर काङ्ग्रेस पार्टीको 48 दिनसम्म लम्बे एउटा कार्य सम्पादन समितिको मिटिङ गर्न नसक्ने स्थितिमा काङ्ग्रेस पुग्यो भनेपछि काङ्ग्रेसले आज भोलि आज भोलि एउटा ल आफै भन्नुहोस् न, काङ्ग्रेसले नै यो एउटा चाहेको 2-3 घन्टाको मिटिङलाई लिएर 50 दिन पुर्याउने, 60 दिन 2 महिना पुर्याउने होइन, 2 घन्टाको मिटिङलाई 10 दिन पुर्याउने भइसकेपछि यो जनतामा, यो काङ्ग्रेसीहरूमा अलिकति उत्साहित भन्ने कति पनि छैन जस्तो लाग्छ मलाई पनि।
कार्यकर्ताहरूमा?
मेरो गाउँको मान्छेले सबैले फोन गर्नुहुन्छ, के हो यार यो काङ्ग्रेस त हरेक कुराहरू दृष्टिकोणबाट। अब मैले उहाँलाई भन्छ हामी विशेष महाधिवेशनबाट एउटा नयाँ नेतृत्व आउँछ,
भनेपछि विशेष महाधिवेशन पश्चात नै काङ्ग्रेस एउटा नयाँ तरिकाबाट हिँड्नेछ।
त्यो त त्यही त हो नि, तपाईँको कम्युनिस्टले गरे नि होइन र, एमालेको पनि महाधिवेशन भयो, केपी ओलीलाई एमालेका महाधिवेशन प्रतिनिधिले भोट हाले, सहज रूपमा स्वीकारे नि। ओ त्यसरी नै फिल्डमा आउनुहोस् न, एउटा बहुमत महाधिवेशन प्रतिनिधिले तपाईँको साइन गरेर पार्टी कार्यालयमा दर्ता गरिसकेपछि होइन विशेष महाधिवेशनमा जाउँ न, विशेष महाधिवेशनमा शेरबहादुर देउवालाई पनि अनुमोदन गऱ्यो भने पनि हामी उहाँलाई स्वीकार्छौँ होइन, गगन थापालाई गऱ्यो भने गगन थापालाई स्वीकार, एउटा जो बहुमत 51% महाधिवेशन प्रतिनिधि जसलाई तपाईँको भोट गरे त्यसलाई हामीले स्वीकार्छौँ नि त।
हस् हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।